येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज आइतबारको दिन तपाईहरुको माझमा म बाइबल पाठ पठन गर्न गइरहेको छु। अनि आज बाइबल पाठको शीर्षक रहेको छ सबैको भलाइ गर्नु। अनि यो बाइबल पाठ आज हाम्रो निम्ति गलातीको पुस्तक गलातीको 6 अध्यायबाट निकालिएको छ। अनि 1 मा यस्तो प्रकारले लेखिएको छ, ए भाइ हो, यदि मानिस कुनै अपराधमा पक्राउ पर्यो भने पनि तिमी आत्मिकीहरूले चाहिँ नम्रको आत्माले आफ्नै परीक्षामा नपारौँ भनी आफ्नो पनि विचार राख्दै यस्तो सुधार गर। तिमीहरू एउटाले अर्कोको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। किनकि केही न केहीमा मानिसले म के हुँ भन्ने सम्झन्छ भने त त्यसले आफैलाई धोका दिन्छ। तर हरेक मानिसले आफ्नो काम जाँचेर ठहराओस्, तब आफ्ना छिमेकीहरूको विषयमा त होइन, तर आफ्नै विषयमा मात्र अहंकार गर्ने कारण हुनेछ। किनभने हरेक मानिसले आफ्नै निज भार उठाउनुपर्छ। तर वचन सिक्ने चाहिँ सिकाउनेको सबै असल काममा सहभागी रहोस्। धोकामा नपर, परमेश्वरको ठट्टा हुने छैन। किनभने मानिसले जे रोप्छ त्यसले कटनी पनि गर्नेछ। किनकि जसले आफ्नै शरीरको लागि रोप्छ त्यसले शरीरबाटै विनाशको कटनी गर्नेछ, तर जसले आत्माको लागि रोप्छ आत्माबाटै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्नमा हरेस नखाऊ, किनभने यदि थाकेनौ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। अब मौका हुँदा नै सबै मानिसतर्फ, खास गरेर विश्वासका घरानातर्फ भएको काम गरौँ। परमेश्वरलाई धन्यवाद होस्। यो परमेश्वरको पवित्र वचन हो। अनि बाइबल पाठ गर्दै गर्दा सुन्ने हरेक परमेश्वरको जनहरूलाई परमेश्वरले आशिष दिएको हुन् र सबैजनालाई फेरि पनि जय मसीह।